कि यो बुझ्नु पऱ्यो कि हाम्रो ड्युटी के हो। अनअफिसियली ड्युटी खटाउँदैछ, तपाईँहरूले चाहिँ रिटर्नमा लेखेर माग्नुहोस्। किनभने यो केयरलेस तपाईँको हाम्रोमा यो प्रथा चलेर आएको छ नि पुरानो जुन चाहिँ।
हो, सरकारी वाहनबाटै दुर्घटनाहरू भएको हुन् है, केही चुक भयो त्यहाँ, काहीँ लापरवाही भएको भएर त्यो भएको र यसमा कुनै पनि यो दुइटै दुर्घटनामा सरकारी चालकको इन्भल्भमेन्ट छैन।
है। आजको दिनमा सरकारी गाडीले प्राइभेट ड्युटीहरू गर्दैछ र भोलिको दिनमा त्यो प्राइभेट ड्युटी गर्दाखेरि एक्सिडेन्ट भयो भने जिम्मेवारी कसले लिने?
र सर्वप्रथम सबै जुन भयो है, जुन नहुनुपर्ने चिजहरू भयो, यो चिज भएकोले गर्दाखेरि चाहिँ आउने दिनहरूमा यस्तो नहोस् भनेर हाम्रो तर्फबाट एउटा लिखित रूपमा हामीले सरकार समक्ष पनि माननीय मुख्य सचिवलाई एउटा पत्रचार गरेको थियौँ। सोही पत्रचारको फलस्वरूप चाहिँ एउटा सर्कुलर है, जुन पहिला सर्कुलर थियो है, सरकारी वाहनहरू कसरी युज हुनुपर्छ कसरी हुनु हुँदैन भन्ने, अहिले यस विषयमा हाम्रो महासचिव महोदयले तपाईँलाई जानकारी गराइदिनुहुन्छ। र विशेष गरेर चाहिँ हाम्रो यो सरकारी वाहनहरूको दुर्घटना हुनुमा चाहिँ काहीँ न काहीँ वाहन चालकको नाम आएको हुनाले गर्दा हामीले पनि यो जानकारी सबैलाई गराइदिनु पर्यो है, सबै सिक्किमे समाजलाई है, सबै तपाईँहरू पत्रकार मार्फत हामी सबैलाई भन्न चाहन्छौँ, हो सरकारी वाहनबाटै दुर्घटनाहरू भएको हुन् है, केही चुक भयो त्यहाँ, काहीँ लापरवाही भएको भएर त्यो भएको र यसमा कुनै पनि यो दुइटै दुर्घटनामा सरकारी चालकको इन्भल्भमेन्ट छैन। यो दुइटै घटनामा सरकारी चालकहरू हुनुहुन्थेन।
र सरकारी चालकहरूलाई पनि यस विषयमा एउटा तपाईँहरूलाई आज जानकारी दिनु पर्दाखेरि धेरै दबाउहरू पनि हुन्छ। जस्तो हिजो अस्ति एउटा घटना भयो है, एकजना रिटायरमेन्ट अफिसर जो रिटायरमेन्ट हुनुभयो, उहाँको ड्राइभरलाई डिपार्टमेन्टले ब्याक गरेको थिएन, आज उहाँलाई पनि यो चोटहरू लाग्दैछ। तर हामी यति नै भन्न चाहन्छौँ है, आजको दिनमा सरकारी गाडीले प्राइभेट ड्युटीहरू गर्दैछ र भोलिको दिनमा त्यो प्राइभेट ड्युटी गर्दाखेरि एक्सिडेन्ट भयो भने जिम्मेवारी कसले लिने? यो एउटा ठुलो प्रश्न छ। यो हामी आज यहाँबाट यो प्रश्न पनि गर्छौँ। हो, आफ्नो आफन्तले जुन चाहिँ गाडी चलाउनु पाउँदैन भनेर अस्ति 30 तारिक है यो एउटा जुन चाहिँ नोटिफिकेसन निस्केको छ र यसमा म यति नै भन्न चाहन्छु, यो आफ्नो आफन्तहरूले गाडी चलाउनु पाउँदैन अफिसरको भनेर निस्केको छ है यो अर्डर। त भोलिको दिनमा हामी चालकहरू अफिसर लिएर अफिस जान्छौँ, अफिसर आफ्नो क्याबिनमा बस्नु भएको हुन्छ भनेदेखि चालकहरूलाई कुनै नानीको ड्युटी या आफ्नो आफन्तको ड्युटी पठाएको हुन्छ र त्यो टाइममा एक्सिडेन्ट भयो भने चाहिँ जिम्मेवारी कसले लिने त? यो एउटा प्रश्न छ है। यो एकदमै गम्भीर मुद्दा छ र यस विषयमा पनि चाँडै नै राम्रो सफलतापूर्वक कुनै एउटा नोटिफिकेसन निस्किन्छ भन्ने आशा छ हामीहरूलाई। र हामी पुलिस प्रशासनलाई पनि हामी यहाँबाट आज सरकारी चालकको है एउटा हामी सरकारी चालकको तर्फबाट हामी बिन्ती गर्न चाहन्छौँ। र सरकारी गाडी चलाएर लिएर हिँड्छन् र म सरकारी चालक हो भनेर कसैले भन्दैछ भनेदेखि उहाँहरूकोमा दुईवटा आइडेन्टिफिकेसन हुनुपर्छ। एउटा हुन्छ तपाईँको यो जुन चाहिँ हाम्रो आइडेन्टिफिकेसन छ, यो आइडी कार्ड छ, यो होमबाट इस्यु गरेको हुन्छ है, यसमा तपाईँको डेजिग्नेसन ड्राइभर लेखेको छ, यो हुनु पर्यो एउटा। र अगर उहाँकोमा यो छैन, यो बेसी जस्तो तपाईँको रेगुलर सर्भिसलाई मात्रै हुन्छ र इनकेस उहाँकोमा यो छैन भने यो कार्ड हुनु पर्यो। यो चाहिँ हाम्रो गभर्मेन्ट ड्राइभर एसोसिएसनको हो, यसमा लेखेको हुन्छ तपाईँको कुन चाहिँ मेम्बर हो, कुन चाहिँ एक्जिक्युटिभ मेम्बर हो। यो एकदमै तपाईँले याद गरिदिनुहोस्, किनभने गभर्मेन्ट गाडी चलाउने मान्छेकोमा सबैकोमा लाइसेन्स हुन्छ। गभर्मेन्ट गाडी कसैले सोध्यो म फलाना डिपार्टमेन्टको भनेपछि उसकोमा आइडेन्टिटी त हुनु पऱ्यो नि त। त भोलिको दिनमा यही कारणले गर्दाखेरि काहीँ न काहीँ गएर फेरि गभर्मेन्ट ड्राइभर गभर्मेन्ट गाडीले काहीँ मान्छे हिर्कायो या एक्सिडेन्ट ठुलो केस भयो भने फेरि गभर्मेन्ट ड्राइभरलाई नै आउने कुराहरू आउँछ है।
हाम्रो मेम्बरहरूलाई म यहाँ मिडियाको थ्रु आह्वान गर्न चाहन्छु कि तपाईँहरूले एकदमै जुन चाहिँ यो नोटिफिकेसन निस्केको छ, यो नोटिफिकेसन चाहिँ अलिकति तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। योभन्दा अगाडि एउटा निस्केको छ कि अनअफिसियल ड्युटीमा चाहिँ कहीँ पनि दुर्घटना भयो यताउता भन्ने चाहिँ तपाईँको त्यहाँनिर चाहिँ तपाईँको सरकारको जिम्मेवारी छैन भनेको छ तपाईँको। र सरकारी गाडीको इन्सुरेन्स हुँदैन, त्यो तपाईँ हामी जतिजना पनि मेम्बरहरू छौँ अल ओभर सिक्किममा हामीलाई यो जानकारी हुनुपर्यो। र इन्सुरेन्स नभएको गाडी चाहिँ यदि अनअफिसियली युज भएर कहीँ एक्सिडेन्ट यताउता तलमाथि कुनै पनि इन्सिडेन्ट्स भइहाल्यो भने चाहिँ त्यहाँ चाहिँ जिम्मेवारी चाहिँ गाडी लिएर जानेको हुन्छ। त्यसले गर्दा म तपाईँहरू सबैलाई यही बिन्ती गर्न चाहन्छु कि जिम्मेवारी हामीले पनि लिनुपर्ने हुन्छ, न कि हामीले सरकारलाई मात्रै दोस्याउनु। र जिम्मेवारी हामी एउटा गभर्मेन्ट इम्प्लोइज, एउटा गभर्मेन्टको जुन चाहिँ ड्राइभर हो भनिसक्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो ड्युटी पनि बुझ्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ म के भन्न चाहन्छु भने जुन चाहिँ नोटिफिकेसन छ यो अब योभन्दा अगाडिको एउटा जुन चाहिँ सर्कुलर हिजो अस्ति 30 तारिक निक्ल्यो भन्दै थियो, त्योभन्दा अगाडि एउटा एक महिना अगाडि निस्केको एउटा नोटिफिकेसन छ। त्यसमा चाहिँ तपाईँको अनअफिसियली ड्युटीमा चाहिँ परेको खण्डमा चाहिँ सरकारी जिम्मेवार छैन भनेर भन्दैछ। भनेपछि तपाईँको एउटा यस्तो पनि हुनसक्छ। म तपाईँहरू सारा सिक्किमको मेम्बरलाई यति नै आह्वान गर्न चाहन्छु कि जसले पनि तपाईँहरूलाई ड्युटी बाहेक अरूमा तपाईँहरूलाई अनअफिसियली ड्युटी खटाउँदैछ, तपाईँहरूले चाहिँ रिटर्नमा लेखेर माग्नुहोस् कि यदि यो ड्युटी जुन चाहिँ गभर्मेन्ट सरकारी ड्युटी होइन भने प्राइभेट ड्युटीमा लाउँदैछ भने तपाईँहरूले यो चाहिँ इन रिटर्नमा माग्नुहोस् तपाईँहरूको जो तपाईँहरूसँग कन्सर्न अफसरहरू हुनुहुन्छ। भोलिको दिनमा यहाँनिर तपाईँलाई कहीँ पठाउँला, तपाईँको एउटा बिहामा एटेन्ड गर्नुको लागि हाम्रो यस्तो यस्तो लगेर जाऊ, किनभने अथोराइज ड्राइभर तपाईँ हो भनेर तपाईँलाई पठाउँला, तर त्यो चाहिँ अफिसियल ड्युटी होइन। म तपाईँहरूलाई यो बुझाउन चाहँदैछु है। र तपाईँहरूले यो बुझ्नुपर्ने हो कि मेम्बरले चाहिँ सबैजनाले चाहिँ तपाईँहरू आफ्नो नोकरी बचाउनु छ भने चाहिँ मेरोबाट घुमाउनु फिराउनु केही छैन, मेरोबाट डाइरेक्ट सिधा कुरा हो तपाईँहरूले कि यो बुझ्नु पऱ्यो कि हाम्रो ड्युटी के हो। ड्युटी बाहेक भरे त्यहाँनिर गएर बिहामा जाँदै गर्दा एक्सिडेन्ट भयो भने चाहिँ जिम्मेवारी को हुन्छ? त्यति बेला कसै आफ्नो कन्सर्न अफसरले चाहिँ मैले त पठाएको होइन, ड्राइभरले लिएर गएको भन्यो भने चाहिँ त्यति बेला जिम्मेवारी को हुन्छ? यो सबै कुराबाट जोगिनुपर्छ। हामीले अफसरलाई मात्रै दोस्याउनु पनि होइन, तर पनि हाम्रो मेम्बर अझै सचेत छैन। किनभने यो केयरलेस तपाईँको हाम्रोमा यो प्रथा चलेर आएको छ नि, पुरानो जुन चाहिँ पहिलादेखि नै चलेर आएको यो पुरानो प्रथा जुन चाहिँ सिस्टम छ तपाईँको, यसलाई चाहिँ चेन्ज गर्नुपर्छ तपाईँ हामीले नै है। र कतिवटा कुरा तपाईँको सायदै हाम्रोबाट पनि मिस्टेक हुँदैछ भने त्यो कुराहरूलाई हामीले अलिकति सोझ्याउनु सुधार्नु चाहिँ हामीले पर्छ। र जहाँसम्म अहिले हाम्रो भाइस साहबले जुन चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ सोमनाथ अधिकारी, उहाँले भन्नुभएको जस्तै एक महिनामा दुई दुईवटा तपाईँको यस्तो इन्सिडेन्ट्स भयो त्यहाँनिर कि खालि त्यहाँनिर तपाईँको कति प्रायः मिडियामा चाहिँ तपाईँको एब्सेन्स अफ ड्राइभर, तर पनि त्यहाँनिर गभर्मेन्ट गाडी र गभर्मेन्ट ड्राइभरले गर्दाखेरि भन्ने खाले यो क्वेसन मतलब त्यो खाले ब्लेमहरू हाम्रो माथि लागेको छ। हामीले लगतै यो जो चाहिँ हिजो 30 तारिकको सर्कुलर निक्लिनुभन्दा अगाडि हामीले ट्राफिक एसपी हुनुहुन्छ हाम्रो गान्तोक है, प्रवीण सर, उहाँलाई पनि भेटेर हामीले उहाँको ट्राफिक अफिसमै गएर भेटेर पनि यो कतिवटा कुराको विषय लिएर यो ट्राफिक जाम किन हुँदैछ, तपाईँको ट्राफिक जाम कुन चाहिँ तरिकाले हुँदैछ, यसलाई कसरी कन्ट्रोलमा ल्याउनु पर्ने, किनभने यो त सबै हामी सबैको मतलब गभर्मेन्ट ड्राइभरको हेरेसमेन्ट मात्रै होइन, ट्राफिक पुलिसको हेरेसमेन्ट मात्रै होइन, हामी सबै सिक्किमे जनतालाई नै यसको टेन्सन छ कि ट्राफिक कसरी कन्ट्रोल गर्नुपर्ने। तर यहाँनिर कतिजनाले ब्लेम गर्छ तपाईँको गभर्मेन्ट गाडीले गर्दाखेरि भन्ने कुराहरू पनि आएको छ है। यो कतिवटा कुरा तपाईँको सही पनि हुनसक्छ, किनभने गभर्मेन्ट अफसरलाई 10 बजी अफिसमा पुऱ्याइसकेपछि दिनभरि गभर्मेन्ट गाडी कुदिरहेको हुन्छ यता र उता है। यो कुराहरूलाई पनि हामी सबैजनाले अलिकति हामी बिन्ती गर्न चाहन्छौँ, जति पनि गभर्मेन्ट अफिसर्सहरू हुनुहुन्छ है, उहाँहरूले यो कतिवटा कुरालाई अलिकति संज्ञानमा लिएर चल्नुपर्ने हुन्छ है। हामीले एउटा सङ्गठनको थ्रुबाट तपाईँलाई नराम्रो भन्न चाहेको होइन, तर जुन प्रब्लम्सहरू छ त्यो चाहिँ तपाईँ हामी सबैजना ड्राइभर होस् या अफसर होस्, हामी सबैजनाले मिलेर चाहिँ एउटा समाजलाई चाहिँ अलिकति राहत दिने कोसिस गर्नुपर्ने हुन्छ। र एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो ट्राफिक पुलिसलाई स्पेसली, र जुन चाहिँ सर्कुलरको आधारमा तपाईँहरूले गभर्मेन्ट भेहिकल जो अननेसेसरी प्राइभेट ड्युटी गर्दै गरेको तपाईँको है, यो हामीले अगाडिदेखि जनाउँदै आएको कुराहरू हो। यो हिजोदेखि तपाईँको चलन हुन थालेको छ, सुरुवात तपाईँहरूले गर्नुभएछ है, यो राम्रो कुरा हो। तपाईँहरूलाई हामी सङ्गठनको तर्फबाट नै तपाईँहरूलाई सपोर्ट छ हाम्रो है, जुन सिक्किम ट्राफिक पुलिसले गर्नुहुँदैछ र यसले गर्दा चाहिँ कतिवटा हाम्रो मेम्बरहरूलाई पनि राहत पनि हुँदैछ।
पुलिस प्रशासनहरू हुनुहुन्छ है, उहाँहरूले पनि चाहनुहुन्छ काहीँ न काहीँ यो नोटिफिकेसन इम्प्लिमेन्ट गर्ने त उहाँहरू नै हुनुहुन्छ है। र यो सर्कुलर जुन छ यसलाई चाहिँ शक्तिले लागू गराइदिया जाओस् भन्ने हामी यो पनि चाहन्छौँ र आशा पनि साँचेको छौँ यो हुन्छ, काहीँ न काहीँ सरकारी गाडीको मिसयुज हुँदैन भन्ने हामीले विश्वास पनि साँचेका छौँ।